विसङ्गति र विकृतिलाई खबरदार गर्ने सवाल होस्, चाहे राष्ट्रियताको सवालमा राष्ट्रियताको मुद्दामा खबरदार गर्ने सवाल होस्, निश्चय पनि यो मोर्चाले भोलिको दिनमा चाहिँ एउटा किसिमको ऊर्जा आउनेछ, एउटा पार्टीलाई चाहिँ गति दिनेछ युवाहरूको शक्तिले भन्ने मलाई लागेको छ। अन्तमा म यहाँहरूको चाहिँ यो जिम्मेवारी निश्चय पनि जिम्मेवारी बोध गर्दै यहाँले चाहिँ के अरे भोलिको दिनमा चाहिँ के अरे आम रूपमा टोल बस्तीहरूमा छरिएर रहेका युवाहरूलाई चाहिँ सशक्त ढङ्गबाट चाहिँ के अरे अगाडि लानलाई चाहिँ एउटा मोर्चाबन्दी गर्नुहुनेछ। यहाँहरूको साथमा जहिले पनि पार्टी रहनेछ। हर किसिमका समस्याहरूको माझमा यहाँहरूलाई चाहिँ पार्टीले साथ दिनेछ भन्ने कुरा राख्दै यो विस्तार गर्ने क्रम निश्चय पनि नगरभित्रका सम्पूर्ण वार्डलाई चाहिँ पूर्णता दिनेछ नगर समितिले भन्ने कुरा राख्न चाहन्छु। र वास्तवमा वामपन्थीको जो यतिसम्म अहिले चाहिँ के अरे ज्यादती भएको छ। स्थायी आज कार्यपालिका सञ्चालन विनियम एक चौथाइले चाहिँ के अरे बैठक सम्पन्न गर्न सकिने नियम सम्पूर्ण चाहिँ वामपन्थी साथी जनप्रतिनिधि साथीहरू सहितको चाहिँ कार्य समितिले बनाएको त्यो विनियम आज त्योबाट गरेका निर्णयहरू आज बहुमतको दम्बले न्यायालयमा सहित हस्तक्षेप गरेर चाहिँ के अरे आफ्नो अनुकूल निर्णय गरेर आज उल्टाउने परिस्थिति भर्खरै मात्रै बनेको छ। तथापि हामीलाई केही छैन, हामीले गरेका निर्णयहरू आम जनताका पक्षमा, आम जनताका चाहिँ विषयमा सरकारमा रहेका ती निर्णय हुन्। फेरि पनि ती विषयमा छलफल गर्ने जुन आदेश छ त्यो हामीलाई त्यस्तो चाहिँ गाह्रो र चाहिँ के अरे अप्ठ्यारो परिस्थिति छैन। यी विभिन्न व्याकुल परिस्थितिलाई हेर्दै गर्दा वास्तवमा सङ्गठित भएर अगाडि जानुको विकल्प छैन। म यति भन्दै यो कार्यक्रमको सफलताको हार्दिक शुभकामना दिँदै मेरा भनाइ हस्त, जय नेपाल।